आजको भिडियोमा चाहिँ हामी नेप्सेको बारे केही कुरा गर्नेछौँ, के भइरहेको छ र अबको के के स्ट्राटेजी हामीले अपनाउन सक्छौँ, अब के कस्तो हुन सक्छ नेप्सेको बारेमा, त्यो सबै आज चाहिँ हामी डिटेली त्यसको बारे कुरा गर्नेछौँ होइन। विकली के भइरहेछ। अनि अर्को कुरा भनेको हाम्रो जुलाई पनि लगभग पनि सकिन लागिसक्यो, हामीसँग धेरै टाइम पनि छैन। जुलाई सकिसकेपछि जब अगस्त लाग्छ, अगस्त लागिसकेपछि अगस्तमा त हिस्टोरिकल्ली मार्केट त कहिले पनि बढेकै थिएन, नेप्से त कहिले पनि बढेकै थिएन। सो यो पालि चाहिँ के हुन्छ अथवा चाहिँ यो पालि चाहिँ अगस्तमा पनि बढ्ने हो कि होइन। सो यस्तो कुराहरू चाहिँ कतिपय कुराहरू आइरहेको थियो अनि आइरहेको छ पनि। अनि अब जुलाईको र्याली नै दिन सकेन, जुलाईको र्याली अब यति मात्र हो त, मार्केट किन बढ्न नसकेको हो, मार्केटमा के भइरहेको छ भन्ने कुराहरू त्यो चाहिँ हामी चार्ट वाइज चाहिँ हेर्छौँ, चार्टले के भनिरहेको छ। अब जस्तै अब जुन अब आजको कुरा गर्नुहुन्छ भने होइन, त्यो आजको कुरा गर्नुहुन्छ भने आज एउटा यस्तो रेड बेरिस क्यान्डलमै मार्केट क्लोज भएको छ होइन। सो मैले चाहिँ अस्ति नै एउटा सर्ट भिडियो बनाएको थिएँ नेप्से अपडेट फर मन्डे भनेर मैले, अनि यो क्यान्डलको यति तल यदि क्लोजिङ दिन्छ भने तपाईँले चाहिँ यदि तपाईँसँग रिस्की स्टक्सहरू छ, एकदम नै रिस्क लिइराख्नु भएको छ भने चाहिँ केही पार्सियली चाहिँ एक्जिट गर्दा चाहिँ बेटर हुन्छ कि भन्ने चाहिँ मैले चाहिँ एज अ एउटा अलर्ट भिडियो जस्तै मैले बनाएको थिएँ होइन। नभन्दै मार्केटले ठ्याक्क भोलिपल्ट किन यसको मुनि क्लोजिङ दिइहाल्यो। अब यहाँबाट हामीलाई अब यो क्यान्डलले यसरी यो जुन बुलिस क्यान्डलको मुनि एउटा बेरिस क्यान्डलले यसरी इन्गल्फ गरिसकेपछि चाहिँ हामीलाई के मिल्यो भन्दाखेरि कन्फर्मेसन मिलिसक्यो। अब हामीलाई केही दायाँ बायाँ कहीँ हेर्नै पर्दैन, मार्केटले एउटा करेक्सन लिने स्योर नै भइसक्यो। सो अब त्यही तरिकाले मार्केट चाहिँ अब यसरी नै आउँछ होइन। अब हाम्रो अहिलेको जुन यो स्ट्राटेजी अनुसार जुन यो हाम्रो स्ट्रक्चर ब्रेक भयो, यो एउटा स्ट्रक्चर ब्रेक भइसकेपछि हाम्रो अर्डर ब्लक भनेको तपाईँले अब हेर्नुहुन्छ भने अब यसलाई हामीले अर्डर ब्लक मान्न मिल्यो, किनभने यसपछिको तपाईँको क्यान्डलले ठुल्ठुलो एउटा इम्पल्स मुभहरू लिइरहेको थियो होइन। सो यो रेड क्यान्डललाई हामीले एउटा एज अ अर्डर ब्लकको रूपमा चाहिँ हामीले मान्न मिल्यो होइन। अब फिबोनाचीबाट पनि एकचोटि हेर्नुहुन्छ भने लगभग पनि तपाईँको यो जुन तपाईँको 0.618को मुनि नै छ जुन हाम्रो अर्डर ब्लक होइन। अब यो भनेको तपाईँको हाम्रो डिस्काउन्टेड जोन हुन्छ। अब यो एरियामा आइसकेपछि चाहिँ एकचोटि एउटा रिस्क चाहिँ हामीले लिन मिल्छ है त। सो तर हत्तीपत्ती चाहिँ हामीले मार्केट घट्यो अब त किन्ने बेला भयो, अब छुतिन्छ भन्ने खालको त्यस्तो खालको चाहिँ हामीले गर्नु हुँदैन। मार्केटले किन्ने मौका दिन्छ भने मार्केटले बेच्ने पनि मौका दिन्छ। अब त्यो हिसाबले यदि हेर्नुहुन्छ भने अब यो एरियामा चाहिँ एकचोटि हामी मजाले स्टडी गरौँ है त। खासमा भएको चाहिँ के त यो एरियामा, जुन यो एरिया छ यो एरियामा चाहिँ खासमा के भएको हो, अनि यसको चाहिँ एकचोटि मजाले चाहिँ डिटेलमा एकचोटि बुझौँ है त। खासमा चाहिँ के भएको रहेछ भन्दाखेरि तपाईँको जुन अब यो लेभलबाट बायरले पुस गर्यो होइन, बायरले मजाले चाहिँ मार्केटलाई चाहिँ लग्यो। अब यो दुइटा क्यान्डलले त एकदम नै एउटा स्ट्रङ मोमेन्टम नै छ भनेर चाहिँ यो दुइटा क्यान्डलले चाहिँ मजाले प्रुभ गरेको थियो होइन। अब नेक्स्ट जुन यो क्यान्डल छ, अब यो क्यान्डलले अलिकति एउटा तपाईँको एउटा चाहिँ इन्डिसिजन टाइपको एउटा क्यान्डल बनायो होइन मार्केट। तर के छ भन्दाखेरि हाम्रो यो अघिल्लो यो जुन ग्रिन क्यान्डल छ यसको माथि नै तर क्लोज चाहिँ दिएको थियो होइन। यसको मतलब कि बुल अहिले पनि कन्ट्रोलमा छन्, यानि कि बायर स्टिल अहिले पनि कन्ट्रोलमा छ भनेर चाहिँ हामीले बुझिन्छ। तर त्यस्तो साह्रो कन्ट्रोल चाहिँ छैन भनेर पनि बुझिन्छ होइन। किनभने अब यदि खास राम्रै नै मजाले नै बुल स्ट्रङ थियो भने त यसको क्यान्डलको यो माथि हाईको माथि क्लोज हुन्थ्यो नि त। तर के गरिदियो भन्दाखेरि यो तपाईँको पछि आएर एउटा सेलरले मजाले पेलेको जस्तो पनि देखिन्छ होइन। तर इन्टरडेमा हेर्नुहुन्छ भने मार्केट त मजाले यो जुन तपाईँको 2755सम्म अथवा 2754सम्म चाहिँ गएको थियो नि। यसको मतलब त बायर त आएको थियो होइन, बायर इन्ट्रेस्टेड थियो, बायरले त लगेको हो नि त, मजाले लगेको हो। तर पछि सेलरले चाहिँ पुस चाहिँ गर्यो, तर जुन यो ओपनिङ भएको थियो त्यो डेको ओपनिङ भन्दा मुनि लान सकेन क्या होइन। सो अब कतिले त अब यो क्यान्डललाई चाहिँ एउटा सुटिङ स्टार आयो सेल सेल भनेर पनि बेच्नुहुन्थ्यो होला होइन। अब कतिले अब बेच्नु पनि भएको होला, अब यो यसरी बेचिसकेपछि यस्तो झरेर पनि खुसी पनि हुनुभएको होला होइन। तर स्ट्राटेजी अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसरी सुटिङ स्टार आयो भन्दैमा हामीले बेच्न चाहिँ मिल्दैन होइन। कतिपय अब तपाईँले यो बेच्नु होला के गरी, अब तपाईँले अब मार्केट त झऱ्यो ल ठिकै छ अब, तर सधैँ यस्तो त हुँदैन नि। इन केस तपाईँले चाहिँ अब यस्तो भयो भनेर तपाईँले बेच्नुभयो, भोलिपल्ट यसरी पुरै माथि गइदियो भने त्यो केसमा त तपाईँलाई घाटा हुन्छ होइन। अब कन्फर्म चाहिँ कहाँ भयो यदि भन्नुहुन्छ भने कन्फर्म भएको भनेको हाम्रो यो क्यान्डलले कन्फर्म गरेको, जुन यो तपाईँको रेड क्यान्डल छ, यो रेड क्यान्डलले हाम्रो कन्फर्म गरिसक्यो कि अब बजार चाहिँ माथि जाने चान्सेस चाहिँ अलिक कम छ, यानि कि तपाईँको अब चाहिँ माथितिर भन्दा पनि तलतिर जाने हो कि भनेर चाहिँ यो क्यान्डलले चाहिँ मजाले तपाईँको कन्फर्म गरिसक्यो। अब यो एरियामा तपाईँले हेर्नुहुन्छ भने यो एरियामा तपाईँको बायरले यो मार्केटलाई माथि लानै सकेन क्या। खासमा लानुपर्ने चाहिँ बायरले यो यसको माथि अझै एउटा रिट्रेसमेन्ट लिएर होइन, एउटा सानो ल ठिक छ करेक्सन नै लिए पनि एउटा क्यान्डल रातो देखाइदिए पनि बायरले लानुपर्ने भनेको त खास माथि नै हो होइन। अब एउटै लेभलमा धेरै पटक रिजेक्ट भइसकेपछि यसको मतलब चाहिँ के छ भन्दाखेरि बायरसँग अब त्यस्तो साह्रो कन्ट्रोल छैन। अब बायर कन्ट्रोलमा नभएपछि तपाईँको के हुन्छ भन्दाखेरि सेलर कन्ट्रोलमा आउँछ। जब बायर विक हुन्छ तब सेलर स्ट्रङ हुन्छ। तपाईँको मार्केटमा भनेको बुलले पनि जित्ने, बेयरले पनि जित्ने, अथवा चाहिँ बायरले पनि जित्ने, सेलरले पनि जित्ने भन्ने कहिले पनि हुँदैन। यदि बायरले जित्छ भने सेलरले हार्नै पर्छ र सेलरले जित्छ भने बायरले हार्नै पर्छ। अब जस्तै अब आजकै दिनको कुरा गर्ने हो भने पनि जुन यो क्यान्डल छ, अब यो जुन रेड क्यान्डल छ, यो रेड क्यान्डल देखेर अब कति एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ होइन। अब कतिले त ओहो ल ह्यामर बनिहाल्यो, अब त भोलि त सिधै माथि नै हो भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ लाग्न सक्छ होइन। अब तपाईँको ह्यामर पनि फेरि कस्तो ठाउँमा बनेको छ त्यो पनि हेर्नुपर्छ। ह्यामर सपोर्ट एरियामा बनेको छ कि तपाईँको रेजिस्टेन्स एरियामा बनेको छ त्यो पनि हेर्नुपर्छ होइन। अब जहाँ पाए त्यही ह्यामर बन्यो भनेर चाहिँ अब ए ल भोलिदेखि बुम बुम हुने हो, भोलिदेखि त बढ्ने हो भन्ने कुराहरू चाहिँ त्यस्तो एकदम रेयरली हुन्छ होइन। त्यस्तो भनेको अब हामीले अब क्यान्डल स्टिकलाई मात्रै हेर्ने हो भने पनि अब जुन यो तपाईँको हेर्नुहुन्छ भने अब मैले बुझ्दाखेरि चाहिँ के थियो भन्दाखेरि सेलर इन्ट्रेस्टेड थियो यो दिनमा, आज पनि मजाले सेलरले यो पेलेकै हो होइन। सेलरले तपाईँको 2681सम्म त ल्याएकै नै थियो होइन। 2681सम्म ल्याइसकेपछि बाहिर आएको देखिन्छ, त्यसपछि चाहिँ तपाईँको बायरले चाहिँ अलिकति माथि लान खोजेको जस्तो पनि देखिन्छ होइन। अब माथि चाहिँ लान खोज्यो तर जुन आजको डेको ओपनभन्दा माथि लान सकेन नि त बायरले। यसको मतलब कि स्टिल बायरसँग कन्ट्रोलै छैन कि अब बायरले त पुरै तपाईँको मार्केटलाई त माथि लानै नसकेको भनेर पनि बुझ्न सकिन्छ नि त हामीले होइन। यदि बायरै स्ट्रङ भएको भए त आजको ओपनिङ प्राइसभन्दा माथि नै क्लोज हुन्थ्यो नि त होइन। त्यो भएन किनभने यहीँनिर तपाईँको चाहिँ मजाले यो जुन बायरको यो जुन यो ग्रिन क्यान्डलको मुनि छ, यो ग्रिन क्यान्डलको मुनि यो रेड क्यान्डलले मजाले क्लोज गरिदिइसक्यो होइन। यसको मतलब तपाईँको सेलर कन्ट्रोलमा छ भनेर पनि बुझ्न सकिन्छ है त। अब यसैलाई हामीले एकचोटि हावरलीमा हेर्नुहुन्छ भने हावरलीमा तपाईँको डबल टप जस्तै टाइपको बनाएको छ होइन। अब यसैमा अब तपाईँले हेर्नुहुन्छ भने अब खासमा जानुपर्ने हो, खासमा जानुपर्ने भनेको त अब हाम्रो यो एउटा हाई बनायो, यो लो बनायो होइन। अनि त्यसपछि तपाईँको बनाउनु पर्ने त यो हाई हो होइन, खास त यसको माथि जानुपर्ने हो। यसको माथि जान नसकेर हेर्नुहोस् त, यसको माथि जान नसकेर यसैको जुन आफ्नै जुन यो स्विङ छ, यो स्विङलाई नै यसले ब्रेक गरेको छ क्या। यो स्विङ लो छ, यसैलाई नै यसले ब्रेक गरेको छ भनेपछि यो त एउटा विकनेसको साइन भयो नि त। यदि तपाईँको चाहिँ अब यसरी चाहिँ तपाईँको माथि गएर अनि त्यसपछि एउटा स्विङ लो गरेको भए चाहिँ यो चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो होइन। तपाईँको एउटा प्रपर चाहिँ क्यारेक्टरै सिफ्ट भएको जस्तो पनि देखिन्छ। तर यहाँनिर अब यसरी हेर्दाखेरि त मार्केटले त यसरी गयो होइन, अब आफ्नो हाई बनाउन नसकेर आफ्नो लोलाई नै ब्रेक गरेको छ कि। सो यो पनि एउटा विकनेसको साइन हो। अब तपाईँले एकचोटि अब ल ठिक छ, आरएसआईबाट पनि तपाईँले हेर्नुहुन्छ भने एउटा डाइभर्जेन्स तपाईँले देख्न सक्नुहुन्छ। यो डाइभर्जेन्सले तपाईँको एउटा विकनेस सो गर्छ होइन। यहाँनिर तपाईँको डबल टप बनेको छ अनि यहाँनिर तपाईँको यसरी डाइभर्जेन्स बन्ने बित्तिकै तपाईँको के छ भन्दाखेरि अब मार्केटमा चाहिँ एउटा स्ट्रेन्थ छैन, मार्केटको पावर सकिसक्यो, मार्केट चाहिँ अब माथि जानुको लागि योसँग कुनै खालको स्ट्रेन्थै छैन, मार्केट चाहिँ अब झर्न सक्छ है भन्ने एउटा चाहिँ हामीले त्यहाँबाट पनि हामीले एकचोटि बुझ्नुपर्ने हुन्छ। डेलीमा हेर्नुहुन्छ भने सो हावरलीमा यही भइहाल्यो। अब सोध्नु होला कि अबको नेक्स्ट स्टप चाहिँ के हुन्छ भन्दाखेरि अबको नेक्स्ट स्टपले यदि तपाईँले डिमान्ड हेर्नुहुन्छ भने डिमान्डको लागि त हाम्रो यो छ होइन, अनि हाम्रो ग्याप स्टिल अहिलेसम्म यो फिल भएको छैन। यो भनेको तपाईँको फेयर भ्यालु ग्याप हो होइन, तपाईँको एफभिजी भनिन्छ यसको लागि चाहिँ। अब सो यदि तपाईँले चाहिँ अब एफभिजी के हो भने यदि तपाईँलाई लाग्छ भने चाहिँ एफभिजी भनेको चाहिँ खासमा फेयर भ्यालु ग्याप हो होइन। सो फेयर भ्यालु ग्याप भनेको चाहिँ खासमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो अर्डर ब्लक पछि जुन एउटा एकदम स्ट्रङ मोमेन्टम आउँछ नि, जस्तै कि मानिलिउँ एउटा मार्केट चाहिँ यसरी गइरहेको छ होइन, अनि यसरी तपाईँको एउटा अर्डर ब्लक जुन एउटा एरियामा आउँछ, तपाईँको एउटा मेजर एउटा डिमान्ड एरियामा आउँछ होइन। मानिलिउँ यो एउटा स्ट्रक्चर ब्रेक भएपछि एउटा मेजर डिमान्ड एरियामा आउँछ। डिमान्ड एरियामा आइसकेपछि तपाईँको एकदम नै ठुल्ठुलो इम्पल्स मुभ आइदिन्छ कि। अब डिमान्ड एरियामा आइसकेपछि पुरै तपाईँको यसरी इम्पल्स मुभ भनेको चाहिँ तपाईँको दुई तिनवटा क्यान्डल यसरी तपाईँको ठाडै यो बनिदिने क्या। दुई तिनवटा क्यान्डल यसरी बनिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यसको पछाडिको के एउटा लजिक हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि मार्केट यसरी झ्यापचुप यसरी बढ्दाखेरि यसरी कुनै एउटा लेभलमा आइसकेपछि झ्यापचुप बढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर अब यसरी क्यान्डलहरू यसरी बनिदिन्छ कि यसरी ठुल्ठुलो ग्रिन क्यान्डल यसरी तिनवटा बनिदिन्छ होइन। अब यस्तो भयो, यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मार्केटले यसको अब यस्तो जुन कसरी हुन्छ यदि भन्नुहुन्छ भने जस्तै कि तिनवटा अब ग्रिन क्यान्डल यसरी लगालग कसरी बन्छ भनेर चाहिँ यदि तपाईँले सोच्नुहुन्छ भने अब के हुन्छ भन्दाखेरि मार्केट जब अर्डर ब्लकमा आउँछ, अर्डर ब्लकमा आइसकेपछि त्यहाँनिर चाहिँ ठुलो इन्भेस्टरहरू अथवा चाहिँ स्मार्ट मनीहरू अथवा अपरेटरहरू नै उनीहरूले चाहिँ त्यो प्राइसलाई हेरिरहेको हुन्छ कि जब त्यो प्राइस त्यो ठाउँमा पुग्छ, जब त्यो प्राइस त्यो ठाउँमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि एउटा ठुलो चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो चाहिँ उनीहरूले चाहिँ भोल्युममा चाहिँ उनीहरूले बाई गरेको हुन्छ होइन। अब भोल्युममा उनीहरूको किताब लाखौँ हुन्छ होइन, लाखौँ किताबमा चाहिँ अब अथवा चाहिँ 50-60 हजार किताबहरू उनीहरूले बाई गरिदिन्छ। अब जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्राइस एकैचोटि वाटवाटै बढिदिन्छ क्या होइन। अब त्यस्तो हुँदाखेरि अनि कतिपय मान्छेहरूले चाहिँ अब त्यो स्टकमा कतिपयको आँखा पनि लागेको हुन्छ होइन, कतिपयले अब अथवा हेरि पनि रहेको हुन्छ त्यो स्टकमा चाहिँ। अब कतिले चाहिँ अब वाच पनि गरेको हुन्छ नि त, अब त्यो ठ्याक्क तपाईँको भोल्युममा देखिहाल्छ कि ठुलो प्लेयरले त अब यहाँ किनेको छ भनेर त ठ्याक्कै त्यो थाहा भइहाल्छ अनि उनीहरूले किनिदिन्छ। अनि कतिपय रिटेलरहरू पनि त्यहाँनिर आइदिन्छ अनि उनीहरूले पनि किन्न थालिदिन्छ क्या, जसले गर्दाखेरि एउटा प्राइसमा चाहिँ धेरै एउटा डिफ्रेन्स हुन्छ क्या। अब त्यो यसरी झ्याप्प एउटा त्यो भोल्युमले उचालिएको स्टक होइन, उचालिएको जुन त्यो ट्रेन्ड छ, त्यो ट्रेन्ड त एक लेभलमा गएर त सकिन्छ होइन। तपाईँको अब यहाँ किनेको एकचोटि त ह्वात्तै त्यो तपाईँको जान्छ नि त, एउटा पावर तपाईँको केही ठुलो एउटा तपाईँको भोल्युमले यता बाई गरेपछि त्यसको असर त देखिन्छ नि होइन। भनेको मतलब कि यसरी प्राइस चाहिँ तपाईँको माथि गइदिन्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि कति किन्नेले किन्न पाइरहेको हुँदैन होइन, कतिको अर्डरहरू फिल भएको हुँदैन होइन। सो मार्केट चाहिँ एकचोटि फेरि त्यो लेभलमा चाहिँ एकचोटि आउन खोज्छ क्या। अब त्यो लेभलमा किन आउँछ भन्दाखेरि कि त झ्यापझुप झ्यापझुप बाई गरेर राख्नु पऱ्यो, अथवा यसरी कन्टिन्युएसनमा जानको लागि त तपाईँको झ्यापझुप झ्यापझुप बाई गरेको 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 गर्नु पऱ्यो। एक लेभलमा बाई गर्छ, त्यसको इफेक्ट देखिन्छ, त्यसपछि त फेरि अब यहाँनिर बाई गर्दैन, कसरी पनि बाई गर्दैन, अनि त्यो फेरि घटिहाल्छ नि होइन। त्यो फेरि त्यहीँ ठाउँमा आउँछ, त्यही ठाउँमा आउँछ आउँछ आउँछ, एउटा ग्यापमा आउँछ कि एउटा तपाईँको जुन यो ग्याप छ, यो तिनवटा क्यान्डलको एउटा त्यो ग्याप छ होइन, त्यो ग्यापमा आउँछ। अनि आइसकेपछि उनीहरूले अनि जस्तै अब उनीहरूले अब 1 लाख किता किन्नु थियो भने मानिलिउँ यता चाहिँ 50,000 किता चाहिँ किनेको थियो भनेदेखि अब उनीहरूले अब बाँकी 50,000 किता अब यो रिट्रेसमेन्टमा उनीहरूले बाई गर्छ क्या। अनि त्यसपछि अनि फेरि अर्को एउटा यसरी कन्टिन्युएसनमा जान्छ। जस्तै कि अब यो एउटा क्यान्डल भयो होइन, त्यसपछि एउटा क्यान्डल भयो, त्यसपछि फेरि अर्को एउटा क्यान्डल भयो होइन। सो हामीले हेर्दाखेरि अब यो फर्स्ट क्यान्डल भयो, यो सेकेन्ड क्यान्डल भयो, यो थर्ड क्यान्डल भयो होइन। फर्स्ट, सेकेन्ड र थर्ड क्यान्डलको बिचमा कुनै पनि खालको इन्टरेक्सन छ त छैन नि। यो क्यान्डलले यो क्यान्डलसँग कुनै खालको तपाईँको इन्टरेक्सन छ, यानि कि अब यस्तो भइदिएको भए चाहिँ इन्टरेक्सन भयो होइन, किनकि यसको यो भित्र आइसक्यो नि त, यसको भित्र आयो यो विक। तर अब हेर्नुहुन्छ भने अब यसको भित्र त आएको छैन भनेपछि यो ग्यापलाई जुन छ नि, यो ग्यापलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भन्छौँ क्या। यो भनेको एफभिजी। अब यसको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बुलिस एफभिजी पनि हुन्छ, बेरिस एफभिजी पनि हुन्छ। बुलिस एफभिजी भनेको यस्तो भयो होइन, बेरिस एफभिजी भनेको ठ्याक्कै उल्टो हुन्छ क्या। जस्तै अब यो माथि बढ्दै गर्दाखेरिको ग्याप भयो, झर्दै गर्दाखेरिको तिनवटा रेड क्यान्डलको त्यो जुन तपाईँले यसरी मार्क गर्नुभयो भने ठ्याक्क त्यो चाहिँ तपाईँको एफभिजी हुन्छ। र ठिकै छ, यसको डिटेली भिडियो चाहिँ म बनाउने छु होइन कुनै दिन। सो यो ग्याप भयो, अनि कति अब ठ्याक्कै यो ग्यापमै आएर फर्किने चाहिँ अब के ग्यारेन्टी छ, अब यो ग्यापमै आएर मार्केट फर्किन्छ कि भन्ने अब त्यो पनि हामीले हेर्नुपर्छ। अब यो एरियामा आएपछि मार्केटले के कस्तो रियाक्सन दिन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब एकचोटि लाइन चार्टमा हेर्दाखेरि चाहिँ यहाँनिर के देखिन्छ भन्दाखेरि ओके, लाइन चार्टमा चाहिँ एउटा यस्तो तपाईँको अब यो जुन एरिया छ नि, यो एरिया चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। तपाईँको यो जुन 2609 को एरिया चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ। 2609 को एरियामा एकचोटि आएर चाहिँ त्यसपछि चाहिँ अनि बल्ल चाहिँ त्यहाँबाट एउटा राम्रो भोल्युम आउन थाल्यो, क्यान्डलहरू एकदम राम्रो बन्न थाल्यो, त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले। हाम्रो एउटा क्युएम बनेको छ, सो यो एरिया चाहिँ हेर्न मिल्छ है। अनि त्यसै गरी भनेको अब यो जुन झर्दै गर्दाखेरि हामीले यो क्यान्डलको साइज पनि एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यो झर्दै गर्दाखेरि पनि कतिपय कुराहरू क्यान्डलले पनि थाहा हुन्छ कि कतिपय कुराहरू हामीले क्यान्डलको थ्रुबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ होइन। जस्तै अब यो झर्दै गर्दाखेरि अब हामीले याद गर्नुपर्छ कि क्यान्डलको साइज कत्रो भइरहेछ त। क्यान्डलको साइज एकदम ठुल्ठुलो भइरहेको छ भने चाहिँ त्यो त एकदम नै खतरनाक नै, त्यो चाहिँ एकदम नै हामीले सोच्नै पर्ने हुन्छ होइन, त्यो एकदम नै नराम्रो मानिन्छ। यो झर्दै गर्दाखेरि चाहिँ तपाईँको क्यान्डलको साइज चाहिँ ठुलो हुनु भएन क्या, त्यसै सानो सानो बिस्तारै बिस्तारै झर्नु पऱ्यो क्या। यो यहाँसम्म पुग्नको लागि यसले 10वटा क्यान्डल बनाए पनि त्यो राम्रो मानिन्छ, अथवा 15वटा क्यान्डल बनाएर मान्यो भने त झनै राम्रो। जति धेरै क्यान्डल अब यो एरियामा पुग्नलाई जति धेरै क्यान्डल बनाए त्यति धेरै राम्रो, किनभने यसको मतलब कि तल झर्न मानेको छैन भनेर बुझिन्छ क्या। सेलर यानि कि सेलरले पुस गर्न खोजिरहेछ तर बायरले फेरि माथिबाट धकेलिरहेछ भनेर बुझिन्छ कि। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बिस्तारै स्लो झर्छ। जस्तै मैले तपाईँहरूलाई यहाँ देखाइहालेँ होइन। अब यहाँ हेर्नुहोस् त, अब जुन अब हेर्दाखेरि चाहिँ अब यो एरियामा भनौँ हेरौँ न, अब जस्तै तपाईँको यो 2477बाट तपाईँको 2600 जानको लागि 1 2 3 4 5वटा क्यान्डलले चाहिँ तपाईँको 2600 यानि कि 2477बाट 2650सम्म लिएर गयो होइन। अब फेरि तपाईँको यो 2650बाट एकचोटि तपाईँको 2500 आउनलाई नै कतिवटा क्यान्डल बनायो हेर्नुहोस्, 9 लगभग 9-10वटै क्यान्डल बनाइसक्यो कि। भनेपछि अब तपाईँले यसरीबाट बुझ्नुपर्ने हुन्छ कि यसको मतलब कि सेलिङ विक छ, बाइङ स्ट्रङ छ भनेपछि त्यहाँबाट चाहिँ अब केही गरी डिमान्ड जोनमा आए पनि त्यो रिभर्सलको चान्स चाहिँ एकदम नै हाई हुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ। जस्तै अब यहाँ हेर्नुहोस् त, अब यो एरियाबाट तपाईँको भनौँ न ल यो 2555बाट तपाईँको यो 2680 जानको लागि तपाईँको 4-5वटा क्यान्डलले नै पुऱ्याइदियो। अब जब यहाँबाट यहाँ आउनुको लागि फेरि कतिवटा क्यान्डल बनायो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटै क्यान्डल बनायो क्या। भनेपछि बाइङ स्ट्रङ छ, सेलिङ विक छ भनेपछि अब तपाईँको यो अब यो ट्रेन्डमा नि तपाईँले धेरै कुरा थाहा पाइसक्नुभयो होला होइन। बाइङ स्ट्रङ छ, सेलिङ विक छ भनेपछि अब यो हाम्रो कम्प्लिटली तपाईँको यो बाइङ एरिया नै हो होइन। अब यसको मतलब कि मार्केट चाहिँ घट्न मानिरहेको छैन भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ थाहा पाउँछौँ। अब तपाईँले एकचोटि फेरि विकलीबाट एकचोटि हेर्नुहुन्छ भने विकली तपाईँको सप्लाई एरियामा ट्याप भएको थियो है। विकली तपाईँको यो जुन ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डललाई यो रेड क्यान्डलले पुरै मुनि क्लोजिङ दिएको थियो भनेपछि यो तपाईँको सप्लाई एरिया भयो। अब सप्लाई एरियामा आएको छ कि छैन एकचोटि मजाले हेरौँ। यो जोनभित्र छिरेर रिजेक्ट भएको छ, हेर्नुहोस् है। यो जोनभित्र छिरेर रिजेक्ट खाएर अनि तल झरेको छ। यो हाम्रो विकली इन्गल्फ भयो अनि हाम्रो यो चाहिँ हाम्रो तपाईँको बुलिस इन्गल्फ छ, अनि बुलिस यो जोनभित्र हाम्रो एउटा राम्रो चाहिँ तपाईँले बाइङको लागि चाहिँ हेर्न मिल्छ यो जोन, किनकि हाम्रो विकली नै यो रेड क्यान्डल, यो जुन ग्रिन क्यान्डलले चाहिँ तपाईँको यो रेड क्यान्डललाई मजाले थाकेको छ होइन। भनेपछि यो एरिया तपाईँको डिमान्ड एरिया हुन्छ, डिमान्ड जोन हुन्छ होइन। यहाँनिर चाहिँ हामीले अब स्क्रिप्ट अनुसार हेरेर आफ्नो एनालिसिस गरेर चाहिँ हामीले त्यो अनुसारले रिस्क लिन मिल्यो। तर यो विक चाहिँ मलाई जहाँसम्म लाग्छ मार्केट चाहिँ मजाले चाहिँ एउटा करेक्सन चाहिँ लिन्छ जस्तो नै लागिरहेको छ मलाई चाहिँ होइन। यो लेभलसम्म कम्तीमा पनि यो जुन यो लेभल छ 2608 अथवा 2610 को लेभललाई चाहिँ एकचोटि मजाले हेर्नुहोस् है, किनभने हाम्रो यो लो एकदम नै स्ट्रङ हुन्छ क्या। तपाईँको जब यसरी क्यारेक्टर सिफ्ट गरिसकेपछि हामीलाई चाहिँ यो लो एकदम नै तपाईँको स्ट्रङ हुन्छ। यो भत्काउने मार्केटले चाहिँ चान्सेस चाहिँ एकदम नै कम हुन्छ क्या। जब यसरी सिफ्ट हुँदाखेरि चाहिँ, यसरी एउटा क्यारेक्टरमा सिफ्ट हुँदाखेरि चाहिँ तपाईँको यसको मुनि जाने चान्सेस चाहिँ कम हुन्छ। अब यदि केही गरी चाहिँ अब पछि मार्केटले यसको मुनि केही गरी ब्रेक गरिदियो भने चाहिँ यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट मानिन्छ, यो जस्तो एउटा ट्र्याप थियो भनेर बुझिन्छ। त्यसपछि मार्केटले अब अर्को डिमान्ड जोन कहाँ हो त्यहीँनिर हामीले मार्क गर्नुपर्ने हुन्छ। जस्तै कि अब यो डिमान्ड जोन छ हाम्रो, अब लेटेस्ट जुन यो जेनजीको आन्दोलन भएको टाइममा जुन बेला मार्केट त्यहाँ पुगेको जहाँ पुगेको थियो त्यही ठाउँ चाहिँ हाम्रो यस्तो मजाको चाहिँ हेर्न सकिन्छ होइन। 2400 भनिरहेको छ नि मान्छेहरू, 2400 2400 भन्दै हुनुहुन्छ भने 2400 अब यो लास्ट डिमान्ड जोन हुन्छ होइन। अब यो एरियामा चाहिँ मार्केटले यो एरिया पनि सस्टेन गरेन भने चाहिँ अब चाहिँ हामी सोच्नै पर्ने हुन्छ। तर त्यस्तरी चाहिँ हामी प्यानिक चाहिँ भइहाल्नु हुँदैन होइन। त्योभन्दा पनि अब यसले के गर्छ भन्ने कुरा हो। यसलाई ब्रेक दिन्छ, यहाँ आउँछ भने चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी पनि हुनसक्छ, किनकि अब 2400 को एरियामा भनेको यस्तो साइडवेज तपाईँको लङ साइडवेज 1800 2200 को जस्तै साइडवेज बनाएको छ होइन। अब यस्तो साइडवेज बस्दाखेरि पनि अब यो एरियामा चाहिँ अब हामीले चाहिँ प्यानिक हुने त्यस्तो खासै त्यस्तो केही कारणै देख्दिनँ म चाहिँ होइन। अब तर हाम्रो की लेभल्सहरू चाहिँ एकदम नै मार्क गरेर राख्नुपर्ने हुन्छ है। अब डिसिजन लिने भनेको हामीले यस्तो एरियामा चाहिँ अब हामी अलर्ट हुनु पर्यो। ठिक छ, रिजेक्सन आयो जुन यो तपाईँको विकली अर्डर ब्लक थियो अथवा चाहिँ तपाईँको विकली सप्लाई जोन थियो होइन। अब तपाईँको यो एरियामा तपाईँको धेरैजना फसेको हुन्छ नि होइन। अब यहाँनिर तपाईँको अब मार्केटले एउटा यस्तो जुन एउटा माथि जान लागेको जस्तो जस्तो देखाएर चाहिँ होइन मार्केट अब यसरी तपाईँको यसरी घटेपछि होइन अर्को भनेको तपाईँको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई पनि यसरी सपोर्ट मानेर चाहिँ मार्केटले सपोर्टमा चाहिँ किनिरहेको थियो। अब त्यो सपोर्ट चाहिँ ब्रेक भइदियो। सो यो चाहिँ यो कटाउनलाई चाहिँ अलिकति मार्केटलाई अलिकति मुनि आउनुपर्छ जस्तो लाग्छ होइन। अलिकति तल आएर त्यसपछि फुल पावरले चाहिँ अनि गएर यसलाई फेरि ब्रेक दिएर त्यसपछि फेरि एउटा रिट्रेसमेन्ट लिएर अनि त्यसपछि चाहिँ जान सक्ने चान्स छ है त। एकै लटमा चाहिँ सक्दैन होइन, किनभने अब यो बायरले लान नसक्नु भनेको सेलरले पेल्नु हो। अब सेलरले किन पेले, सेलर अब सबैजना यहाँ फसेको थियो, सबैको सप्लाई आइसकेपछि अलिकति गाह्रै पर्छ होइन। अब कतिको अब यहाँ ब्रेक इभनमा निस्किनु भयो होला, अब कतिको चाहिँ अब जतिमा मैले बेचेको थिएँ अथवा कतिले त अब जतिमा किनेको थिएँ त्यति रेटमा पायो, अब भयो निस्किनु पर्यो भन्ने हुन्छ नि त। कति अब जना चाहिँ अब धेरै यहाँ पनि निस्किनु भयो होला है। ठिक छ, अब मार्केटलाई चाहिँ एकचोटि मजाले झर्न दिनुपर्छ है। भने अब यो लेभलसम्म चाहिँ एकचोटि हेर्नुहोस् होइन। अनि अर्को भनेको जुन मैले जुन ब्याङ्किङको कुरा गरिरहेको थिएँ होइन, ब्याङ्किङको कतिपय यसो ब्याङ्किङ चाहिँ हामीले सर्ट टर्म भन्दा पनि एकचोटि लङ टर्मको लागि र मिड टर्मको लागि चाहिँ एकदम नै राम्रो हो होइन। अब ब्याङ्किङको चाहिँ अब ब्याङ्किङमा के साह्रो एउटा मोमेन्टम आयो, कुनै सेक्टर नचल्दाखेरि, हाइड्रो नचल्दाखेरि पनि ब्याङ्किङमा चाहिँ यस्तो भोल्युम आइरहेको थियो, अब के भइरहेछ यहाँ भन्ने जस्तो तपाईँलाई लागिरहेको हुनसक्छ होइन। अब ब्याङ्क नै किनेर बस्ने हो कि ब्याङ्कमै पुरै पैसा हालेर बस्ने हो कि, सो अलिकति सोच्नुपर्ने बेला पनि भएको छ है। अब तपाईँको यो ब्याङ्किङको तपाईँको पनि हेर्नुहुन्छ भने लगभग पनि तपाईँको यो बेरिस नेप्सेकै जस्तो पुरै सेम डिट्टो त्यही चार्ट छ। अलिकति यहाँनिर यसको लिक्विडिटी लगेको छ हेर्नुहोस् है। यो लोको मुनि एकचोटि गएर सबैलाई आउट गरेर त्यसपछिको यो मुभ आएको छ होइन। अनि मैले हेर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँ मैले एउटा फेयर भ्यालु ग्याप देखेँ, जुन भनेको तपाईँको बेरिस एफबिजी देखिरहेको थिएँ होइन। अब यो एरियाबाट चाहिँ तपाईँको रिजेक्ट खाइरहेको छ मार्केटले।
अब हेर्नुहोस् त ठ्याक्कै यो एरियामा तपाईँको यो पुगेर त्यसपछि पुरै यहाँबाट पुरै रिजेक्सन भएको छ क्या। अब जुन यो तपाईँको ग्याप हेर्नुहुन्छ, मैले भन्दै आइरहेको थिएँ कि फेयर भ्यालु ग्यापमा एकचोटि न एकचोटि मार्केट चाहिँ पुग्न सक्छ है, अथवा पुग्छ नै भन्ने चाहिँ हुँदैन होइन। मार्केट अब त्यसो जिद्दी गरिहाल्नु चाहिँ हुँदैन, मार्केटको आफ्नो तरिकाले हिँड्छ। मार्केट भनेको अब कसैले चलाएर चल्ने चिज पनि होइन होइन। सो ठ्याक्क त्यो लेभलमा पुगेको छ। अनि एकचोटि हेर्दाखेरि ब्याङ्किङमा अब यदि यसले राम्रै यो जाने मुभ दिने हो भने त यसले त यो रिजेक्ट नहुनुपर्ने। अब यहाँ यस्तो ठाउँमा तपाईँको अब जुन यो जुन तपाईँको लेभल छ अथवा योभन्दा पनि अब यतापट्टि एउटा तपाईँको हेर्नुहुन्छ भने एउटा बियरिस क्युएम बनाएको छ कि। अब यही एरियाबाट पनि एकचोटि रिजेक्ट भएको जस्तो पनि देखिन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने क्यान्डल ठ्याक्कै त्यहाँ पुगेको छ, फेरि क्यान्डल ठ्याक्कै यहाँनिर रिजेक्ट भएको छ होइन। सो अब यसरी बुझ्दाखेरि चाहिँ अलिकति करेक्सन आउन सक्छ कि ब्याङ्किङ पनि अलिकति केही लेभल झरेर ब्याङ्किङ एकचोटि मजाले यो एकचोटि यो फेरि एकचोटि तलतिर आएर होइन, त्यसपछि चाहिँ मजाले एउटा एकुमुलेसन गरेर अनि त्यसपछि चाहिँ यो हाईको माथि चाहिँ जान सक्ने चान्सेस चाहिँ छ है। अब पुरै तपाईँको अब यो जुन रिजेक्ट भएको छ त्यसपछि अब अलिकति चाहिँ हामीले विचार गर्नुपर्ने छ। अब हावरलीमा हेर्नुहुन्छ भने एउटा बुलिस स्ट्रक्चर चाहिँ बनाएको छ है। ओहो, बुलिस स्ट्रक्चर होइन, हाम्रो नेगेटिभ भइसक्यो नि ब्याङ्किङमा चाहिँ अलिकति नेगेटिभ भइसक्यो हामी। अब ब्याङ्किङ चाहिँ अब यो झर्ने चान्स देखिरहेको छु मैले चाहिँ, किन भन्नुहुन्छ भने कस्तो मजाको मैले यहाँ धेरै कुरा देखिसकेँ होइन। ल अब यो जुन मैले यो मार्क गरेको थिएँ नि, यो जुन यो लेभलमा आएर मार्केट यसरी रिजेक्ट भएको छ। अनि प्लस तपाईँको के भयो भन्दाखेरि यहाँ क्यारेक्टर सिफ्ट भयो क्या। यहाँ अब यसो हेर्दाखेरि तपाईँको यो हाई लग्यो, यो लो लग्यो, त्यसपछि यो ब्रेक गर्यो होइन, त्यसपछि के गर्यो यो लोको मुनि यहाँ क्यान्डल क्लोज भयो भनेपछि हामीलाई के भयो, यस्तो सेटअप भयो क्या, स्ट्रक्चर ब्रेक अनि यो लो ब्रेक, क्यारेक्टर सिफ्ट, अनि त्यसपछि एउटा पुल ब्याक, त्यसपछि डाउन, अनि यहाँनिर एउटा तपाईँको ग्याप भइहाल्यो, यो एउटा चाहिँ तपाईँको फेयर भ्यालु ग्याप भइहाल्यो, यो ग्यापमा आयो रिजेक्ट भयो। अब भोलि हेर्नुहुन्छ भने तपाईँको ब्याङ्किङमा चाहिँ यस्तो हुन्छ है त। ब्याङ्किङको म ठ्याक्कै तपाईँहरूलाई चाहिँ ओके ल, ब्याङ्किङको चाहिँ तपाईँको चाहिँ अब यस्तो भयो, यो हाई गयो, यो लो गयो, त्यसपछि यो हाई, यो ब्रेक भयो, फेयर भ्यालु ग्यापमा ट्याप भयो, अब भनेको तपाईँको सिधा तल हो। ल ब्याङ्किङको चाहिँ यदि हेर्नुहुन्छ भने अहिलेको लागि ब्याङ्किङ चाहिँ नहेर्नु होला है। यदि तपाईँले चाहिँ अब मिड टर्म र लङ टर्मको लागि हेर्नु भएको छ भने एकचोटि किन्ने मौका चाहिँ दिन सक्छ है ब्याङ्किङले। अब यहाँ मलाई चाहिँ यहाँ क्यारेक्टर यो सिफ्ट भइसक्यो, यो जाने तल नै हो होइन, मजाले एकचोटि तल यो 1400 को कति अब यो एरिया, अब यसको लागि म डेलीमा गएँ, डेलीमा मैले लाइन चार्ट लगाएँ। लाइन चार्ट लगाएपछि अब के देखिरहेको छु भन्दाखेरि ओके यो एरिया यहाँबाट यो पुरै लग्यो, यहाँ ब्रेक भयो, सो यो एरिया 1420 को एरिया एकचोटि यहाँसम्म आयो भने चाहिँ एउटा राम्रो किन्ने मौका चाहिँ हुन्छ है। ओके ल, सो ब्याङ्किङको त यो भइहाल्यो होइन। त्यसै गरी एकचोटि म हाइड्रो हेर्छु। हाइड्रो पावरमा पनि अब यो यसको मुनि यसरी यो रेड क्यान्डलले मुनि क्लोज दिइसक्यो, प्लस यहाँनिर एउटा स्विप भएको छ, लिक्विडिटी स्विप प्लस इन्गल्फ, यो एकदम नै स्ट्रङ हुन्छ है, एकदम नै स्ट्रङ हुन्छ है। भनेपछि अब यो ग्रिन भयो भन्दैमा अब हामीले यहाँ चाहिँ ट्र्याप चाहिँ हुनु भएन, यो जाने भनेको यो तल नै देखिरहेको छु मैले चाहिँ। अब यसको डिमान्ड जोन भनेको यो, अथवा तपाईँले यो लेभललाई पनि हेर्नु मिल्यो, यो लेभलमा आएर यहाँनिर केहीनिर एउटा रियाक्सन केही अब अथवा तपाईँको केही प्राइस एक्सन बनाउँछ भने चाहिँ एकदम नै राम्रो देखिन्छ है त। त्यसपछि चाहिँ अनि माथिल्लो ठाउँमा जानु छ। अब यो रिजेक्ट भएको पनि फेरि कहाँबाट भन्दाखेरि तपाईँको त्यो ठाउँमा रिजेक्ट भएको छ, बेरिस अर्डर ब्लक। मार्केटले अलि मजाले चाहिँ एउटा किन्ने मौका चाहिँ दिन्छ। अनि अर्को भनेको हाम्रो यो अब अगस्त लाग्न लागिसक्यो, अब अगस्त लाग्न लागिसक्यो होइन, अलिकति सोच्नुपर्ने नै छ है। मार्केट अब जुन जुलाईमा बढ्नुपर्ने जुलाईमा बढेन, अब अगस्त लागिसक्यो। अब अगस्तमा फेरि तपाईँको मार्केट हिस्ट्रीमा कहिले पनि बढेको छैन। अब सो अलिकति मार्केटमा चाहिँ पैसा राख्नु अगाडि चाहिँ एकचोटि तपाईँले बाई गर्नु अगाडि चाहिँ एकचोटि सोच्नै पर्ने हुन्छ है। अब यो अगस्त लागिसकेपछि के कस्तो चाहिँ तपाईँको प्राइस एक्सन बनाउँछ मार्केटले, नेप्सेले के कस्तो रियाक्सन गराउँछ गर्छ, अब 2400 नै जाने हो कि अथवा चाहिँ त्यो हेर्नुको लागि चाहिँ एकचोटि 2600 मा चाहिँ के गर्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ है। 2600 मा चाहिँ एकचोटि तपाईँको मजाले चाहिँ यो एरियामा चाहिँ के कस्तो अब ठुल्ठुलो क्यान्डल बनाउँछ कि सानसानो क्यान्डल बनाउँछ, भोल्युम पनि हेर्नुपर्ने हुन्छ। अब आजको भोल्युम त खासै तपाईँको 4 अर्बको 4.5 अर्बको भोल्युम छ होइन, त्यस्तो साह्रो पनि राम्रो भोल्युम पनि देखिएन। त्यसैले चाहिँ एकचोटि चाहिँ हामीले मजाले चाहिँ सोच्नुपर्ने हुन्छ है त। सो आजको कुनै पनि स्क्रिप्टहरूको बारेमा मैले चाहिँ कुरा चाहिँ गरेन होइन, किनभने अब स्क्रिप्टको के कुरा गर्ने होइन, नेप्से नै तपाईँको यसरी अब यो नेगेटिभ छ, अब यसको लागि मलाई कुनै स्टक्सहरू पनि रिकमेन्ड नै गर्न मन लागेन होइन। तर छन् केही तपाईँले वाच लिस्टमा हेर्नको लागि छन्, त्यसको लागि म सेपरेटली भिडियो बनाउँछु होइन। जब एकचोटि मार्केटमा यो लेभलमा पुगेपछि हामीले कुनै कुनै स्टक्सहरू चाहिँ हेर्न मिल्ने ठाउँहरूमा भएको स्टक्सहरू चाहिँ एकचोटि मजाले हेर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि चाहिँ मार्केट हेर्दै गर्नु होला होइन, के कस्तो क्यान्डलहरू बनाइरहेको हुन्छ, के कस्तो बनाउँछ, त्यो एकचोटि मजाले हामीले स्टडी गर्ने हो होइन। सो आज चाहिँ यति नै। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन, अनि तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो होला। सो अब यसरी नै हामी केही धेरै कुराहरू सिक्दै जान्छौँ होइन। सो आजलाई यति नै। Thank you for watching, see you in the next video है त।